श्रीॐ श्रेष्ठ रोदनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निराजनजी। आजको स्पर्श उपन्यास विमोचन समारोहका सभापतिज्यू तथा उपन्यास समाजका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू र वरिष्ठ उपन्यासकार पद्मावती सिंहज्यू र मञ्चमा आसीन विशिष्ट स्रष्टागण र उपस्थित सम्पूर्ण स्रष्टाज्यूहरू, सबैभन्दा पहिला विराटनगरमा बसेर सिर्जनारत एकजना स्रष्टा काठमाडौँमा आएर उपन्यास विमोचन गरिरहनु भएको छ। त्यो पनि उपन्यास समाज नेपालले आयोजना गरिरहेको छ। म सबैभन्दा पहिला उहाँको सातौं कृति यस उपन्यासको लागि बधाई दिन चाहन्छु र यो मञ्चमा मलाई दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म आयोजक उपन्यास समाजप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। उपन्यास भर्खरै विमोचन भएको छ, एकछिनपछि तपाईँहरू सबैको हात हातमा पनि पुग्नेछ। भर्खरै यो उपन्यासमाथि समालोचक डाक्टर धनप्रसाद सुवेदीज्यूले भन्नुभएको कुरो मैले एकदम गम्भीरतापूर्वक सुने। त्यो उपन्यास लेख्नेलाई मात्र होइन, नेपाली साहित्यका जुनसुकै विधामा लेख्नेलाई पनि उहाँले भन्नुभएको कुरो रामबाण जस्तो लागेको छ। सिर्जनामा हतार गर्नु हुँदैन। मैले समग्रमा बुझेको सिर्जनामा हतार गर्नु हुँदैन भनेको मलाई एकदमै ठिक हो भन्ने लाग्यो। साहित्यमा, नेपाली साहित्यमा आइसकेपछि खेलकुद क्षेत्रमा आएको जस्तो कहिले पनि गर्नु हुँदैन। खेलकुदमा 100 मिटर, 200 मिटर, 500 मिटर, म्याराथोनै भने पनि 27 किलोमिटर के के होला। त्यहाँ पुगेपछि ठ्याक्क खुट्टाले दौडिन्छ, दिमागले केही गर्नुपर्छ कि पर्दैन थाहा छैन। खुट्टाले दौडेपछि गलामा तकमा झुन्डिहाल्छ। पुरस्कृत भयो भने, भएन भनेदेखि पनि प्रतिस्पर्धी बनिन्छ। तर सिर्जना कहाँ पुगेर यसको समापन हुन्छ थाहा छैन। सिर्जना हतार गरेर लेख्ने कुरो त हुँदै होइन। हतार गरेर लेख्ने त मालपोत कार्यालयका बाहिर बसेर लेखनदासहरू छन्। हतार गरेर लेखेर यदि सिर्जना हुने हो भने प्रत्येक कम्प्युटर टाइप गर्ने मानिसहरू लेखक बन्थे होला। कथा अथवा आफूभित्रको एउटा गुम्फनलाई व्यक्त गर्न कलम मार्फत, कम्प्युटर मार्फत व्यक्त गर्न सक्ने नपर्ने भएको भए प्रत्येक मान्छे साहित्यकार हो। प्रत्येक मान्छेभित्र कथाका, कविताका, निबन्धका, उपन्यासका, लघुकथाका, काव्यका, महाकाव्यका सबै कुरा हुन्छ। यति हो कि उसले बोलेर सन्तुष्टि व्यक्त गर्छ, आफ्नो दुःख, आफ्नो समस्या, आफ्नो कथा, आफूभित्रका गुम्फनहरूलाई अरूलाई व्यक्त गर्छ र सन्तुष्ट व्यक्त गर्छ। स्रष्टा भनेको त्यो हो जसले बोलेर चित्त बुझाउँदैन, जसले व्यक्त मात्र गरेर चित्त बुझाउँदैन, अक्षरहरूमा प्रकट गरेर पनि चित्त बुझाउँदैन। त्यो चाहिँ सार्वजनिक रूपमा लोकलाई अर्पण गरिसकेपछि हिजोसम्म मैले मेरो घरभित्र बसेर लेखेको कुरो अब आजदेखि लोकलाई अर्पण गरेँ, यो सार्वजनिक सम्पत्ति भयो। यो विधागत रूपमा यो सम्पत्ति, यो सिर्जनाको पुस्तकले यो विधागत क्षेत्रमा केही काम गर्न सक्यो भने म लेखक भएको नाताले धन्य भएँ भन्ने हो। मलाई के लाग्छ, यो उपन्यास मैले पनि पढिसकेको छैन। धनप्रसाद सरको कुरा सुनेपछि मैले यति भने, सानैदेखि हामीले पढेको पनि थियौँ, यो खरायो र के को कछुवाको दौडको कथा सानैमा पनि पढ्थ्यौँ। त्यो जिन्दगीभर लागू पनि हुन्छ जस्तो लाग्छ। हामीले यो उमेरसम्म आइसक्दाखेरि जीवनका धेरै पाटाहरू परिवर्तन भए, व्यवस्था परिवर्तन भयो, राज संस्था ढल्यो, राजनीतिक परिवर्तन भए, नेताहरू परिवर्तन भए। तर हेर्नुहोस् त, दिनको दुई पटक तीन पटक टेलिभिजनमा देखिने अनुहारहरू कति छिटै हराएर गएका छन्। तर कहिल्यै नदेखिने, थोरै देखिने स्रष्टाहरू आजसम्म कुनै पनि स्रष्टालाई स्वर्गीय भनेर लेख्ने गरेकै छैन। किन भन्दा स्रष्टा मर्दैन। महाकवि लक्ष्मीप्रसादलाई हामीले स्वर्गीय लेखेका छौँ र कसैलाई पनि लेखेका छैनौँ। किन त्यो भन्यौँ भने स्रष्टा सिर्जनामा बाँच्छ, सिर्जनामा बाँचुन्जेलसम्म स्रष्टा कहिले पनि मर्दैन। त्यसैले प्रत्येक सिर्जना हामी बाँच्ने किसिमको हुनुपर्छ भन्ने नै मलाई पनि लाग्छ। म पनि रहर गर्छु, लेखिरहेको छु, गर्न सकी सकिन थाहा छैन, कोसिस गरिरहेको छु। मैले चाहिने कहिले पनि दौड हो भनेर लाग्दै लाग्दैन, किनभने राष्ट्रकवि माधव घिमिरे जसका अधिकांश रचना शक्तिशाली छन्, लोकप्रिय छन्, मन मनमा झुन्डिएका छन्, तर उहाँ पनि आफ्नो रचनालाई दुईचोटि तीनचोटि परिमार्जन गर्नुहुन्छ, लेखेपछि थन्काउनुहुन्थ्यो, थन्काइसकेपछि पाठक बनेर हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, आफ्ना इष्टमित्र आएका जतिलाई सुनाउनुहुन्थ्यो र आफूलाई पनि चित्त बुझेपछि बल्ल उहाँ प्रकाशनको लागि पठाउनुहुन्थ्यो। मतलब राष्ट्रकवि जस्तो वरिष्ठ विशिष्ट स्रष्टा पनि सिर्जनामा यति सचेत हुन्छ भनेपछि हामी सिकारुहरूको के कुरो। त्यसैले सिर्जना गर्नु भनेको सधैँ सिक्नु नै हो, सिकिरहनु हो, कहिले पनि पूर्णता हुँदैन भन्ने मलाई लाग्छ। र फेरि पनि यो अवसरको लागि म उपन्यास समाजप्रति आभार व्यक्त गर्दै उपन्यासकार ममता मृदुललाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।